सोफ्याफुला, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
ठ्याक्कै के व्यस्त हुनुहुन्छ?
अहिले मेरो तामाङ कथानक चलचित्र म्हारमेन आउँदैछ, त्यसमै बिजी छु।
जस्तो म्हारमेनमा चाहिँ कस्तो खालको कथा पाइन्छ, कस्तो खालको परिवेश पाइन्छ तामाङ समुदायभित्रको?
तामाङ प्लस नेपाली सोसाइटीमा भएको आर्थिक, सामाजिक, सांस्कृतिक हैन, शैक्षिकको मुद्दाहरू चाहिँ म्हारमेनमा उठाएको छ हैन। त्यो सबै मसलायुक्त फिल्म चाहिँ म्हारमेनमा पाइन्छ।
मौलिकतापन भनेको चाहिँ कतिको छ यो फिल्मभित्र?
अब त्यस्तै मौलिकता भनेको टिपिकल चाहिँ छैन हैन, तर हाम्रो सिन्धुपाल्चोकतिर चलिआएको त्यहाँको मौलिकताहरू चाहिँ तामाङको डम्फुहरू त्यहाँ बिहे गर्दाखेरि हैन हाम्रो संस्कारहरू हुन्छ नि, त्यो संस्कारहरू चाहिँ त्यो फिल्ममा चाहिँ पाइन्छ। जुन जिल्लामा, जुन जिल्ला विभिन्न जिल्लाहरूमा हाम्रो त अलिकति फरक छ नि संस्कारहरू हाम्रो तामाङहरूको, जस्तै रसुवामा अलिकति फरक छ, दोलखामा फरक छ, काभ्रेमा फरक छ हैन, तपाईँको के अरे यता धादिङमा फरक छ भन्नाले र तपाईँको सिन्धुपाल्चोक जिल्लामा के रहन्छन्, त्यहाँको मौलिकता के छ, संस्कृतिहरू हैन, त्यो कुरा चाहिँ हाम्रो फिल्ममा चाहिँ पाइन्छ, म्हारमेनमा चाहिँ पाइन्छ। हजुर
तपाईँलाई यो चलचित्र ल्याउनका लागि निकै समय लाग्यो, लगभग 6 वर्षको हाराहारी भइसकेको छ हैन।
हजुर,
6 वर्ष पछाडि फिल्मलाई बल्ल हलसम्म ल्याउने प्रयास गर्नुभएको छ, किन ढिलो भयो?
खासै 6 वर्ष चाहिँ भएन हैन, हाम्रो लगभग 5 वर्ष पनि पुरा भएको छैन त्यो फिल्म, किन 6 वर्ष होइन 4 वर्ष चाहिँ हो कि खास हैन। अनि बिचमा के भयो भने हाम्रो सुटिङ स्पोट चाहिँ लोकेसन चाहिँ धेरै ठाउँमा भयो, तपाईँको यता के अरे इन्डियाको बोर्डरमा भयो, अनि त्यसपछि दोलखामा भयो, त्यसपछि तपाईँको सिन्धुपाल्चोकमा भयो, काठमाडौँमा भयो। अनि हामीले एउटा यता गाउँको सिनहरू चाहिँ सबै कम्प्लिट खिचेर आइसके पछाडि हामी काठमाडौँमा मुभ भयो। मुभ भइसके पछाडि चाहिँ हामी चाहिँ अब एउटा यो फिल्म भन्ने चिज चाहिँ अब not a joke होइन, त्यही भएर युनिटको कुरा हुन्छ, डाइरेक्टरको कुरा हुन्छ, सबै कुराको टाइमिङहरू मिलेन। टाइमिङ नमिलेर भोलि गर्ने पर्सि भन्दा भन्दै यति 4 इयर्स चाहिँ हाम्रो टाइम गएको नै हामीलाई थाहा भएन, त्यही भएर चाहिँ ग्याप भएको हो। तर ग्याप भएको अब ढिलो आयो तर एकदम कडा आउँछ, झकास आउँछ भने जस्तै त्यस्तो हुन्छ तपाईँको म्हारमेन चाहिँ।
जस्तो पछिल्लो समय जति तामाङ फिल्महरू बनिसकेको छ र आइसकेको छ नि, जुन फिल्म हेर्दाखेरि हामीले क्वालिटी भन्दा पनि क्वान्टिटीमा मात्र ध्यान दिएको हो कि पनि लागिरहेछ।
हजुर हजुर,
यस भोलि तपाईँको त 4 वर्ष अगाडि बनिसकेको हो होइन, पक्कै पनि त्योभित्र केही होला, अपेक्षा गरौँ।
एक्ज्याक्टली, हजुर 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 हजुर।
त्यो क्वालिटी र क्वान्टिटीमा जाँदाखेरि तपाईँहरू क्वान्टिटीमा मात्र ध्यान दिएको हो कि जस्तो लाग्छ।
I think एकदम तपाईँको त्यो क्वेसन चाहिँ मलाई जायज लाग्यो हो। तामाङ फिल्महरू यति धेरै बनिरहेछ तर क्वालिटी भन्दा क्वान्टिटी, तर म्हारमेन मुभीमा चाहिँ अब तपाईँको पटकथा, संवाद होइन, तपाईँको स्टोरी कन्सेप्ट नै मेरो आफ्नै हो होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँको के छ भने तामाङ फिल्ममा जो इन्भेस्टरले, जुन लगानीकर्ताले होइन, निर्माताले लगानी गर्यो, त्यो इन्भेस्ट चाहिँ अब रिटर्न नआएको हिसाबले त्यो क्वान्टिटी के अरे क्वान्टिटी चाहिँ भयो तर क्वालिटी भएन, त्यो हिसाबले हो कि भन्ने मलाई आफूलाई पनि फिल भयो होइन।
फिल्ममा त तपाईँ आफैले लगानी गर्नुभएको छ, तपाईँ आफै प्रड्युसर हुनुहुन्छ, पक्कै पनि यसमा त्यो चाहिँ नहोला, केही चिजहरू पाउँछौँ नै।
म आफै पनि। हजुर हजुर हजुर, मलाई जहाँसम्म धेरै पाउँछ, किनभने मैले अघि नै भनिहाल्यो धेरै मसलायुक्तले बनेको छ। अनि त्यसमा डाइरेक्टर अजय स्याङतन हुनुहुन्छ होइन, अनि त्यसपछि अब स्क्रिप्ट राइटर हुनुहुन्छ पटकथा तपाईँको ऋतुराज पाखरिन दोर्जे के अरे दोर्जे तामाङ सर हुनुहुन्छ, उहाँहरूको स्क्रिप्ट होइन। धेरै समयको होमवर्क पछाडि चाहिँ हामी स्पोर्टमा गयौँ। जहाँसम्म लाग्छ म्हारमेन चाहिँ अलिकति छुट्टै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
दर्शकले यो फिल्म हेरिसके पछाडि के म्यासेज पाउनुहुन्छ?
अब हाम्रो देशको स्थिति, राजनीतिमा नेताहरू होइन, अब त्यस पछाडि हामी आर्थिक अवस्थामा हामी कति कमजोर छौँ, अनि हामी अशिक्षाबाट कति वञ्चित भएको छ, मान्छेको ललाइ फलाइमा फकाएर हामी एउटा प्रलोभनमा फसेर हामी हाम्रो स्थिति कहाँदेखि कहाँ पुग्छौँ होइन, एउटा राम्रो गुड न्युज पाउनुहुन्छ। त्यहाँबाट धेरै दिदीबहिनीहरूले, हाम्रो समाजले चाहिँ एउटा एजुकेसनमा अनि आर्थिकमा अनि सामाजिक कुरामा, राजनीतिक कुरामा चाहिँ हामी अझै पनि त्यही ठाउँमा छ कि अब यहाँबाट चाहिँ धेरै कुराहरूको शिक्षा पाउँछ।
आदिवासी जनजाति चलचित्र महासङ्घ पनि होला, महोत्सव पनि गर्ने गरिन्छ, तर तामाङ फिल्महरू चाहिँ होइन बनेको हिसाबमा अघि नै क्वालिटी र क्वान्टिटी त आइहाल्यो, तर तपाईँहरूलाई अवार्डहरू चाहिँ नपाउँदो रहेछ नि।
हजुर छ। हजुर।
खास चाहिँ त्योभित्र पनि के पक्ष विपक्ष हुन्छ? जस्तो कम नै परेको देख्यौँ नि त अवार्डको लागि दर्शकको आधारमा चाहिँ तपाईँ अवार्ड दिएको देख्यौँ, दर्शकको आधारमा दिने कि त्योभित्र जे चिज छ, जे चाहिने चिजहरू छ त्यो हेरेर दिने हो?
त्यो भित्र दर्शकभन्दा पनि त्यो फिल्मभित्र फिल्म डाइरेक्टरले त्यो फिल्म कसरी मेक गर्नुभएको छ होइन, मेकिङ गर्नुभएको छ, कथावस्तु कस्तो छ, अब त्यो हिसाबले दिने हो होइन। तर मैले चाहिँ त्यो फिल्म हेरेको छैन। अब आदिवासी जनजाति अब महासङ्घ छ होइन, त्यहाँबाट वर्षैपछि गर्नुहुन्छ, तर हाम्रो म्हारमेन चाहिँ I think पर्छ जस्तो लाग्छ। तर पर्नु पर्यो नि, तामाङको फिल्म चाहिँ बेस्ट फिल्म भएर अवार्ड पाउनु पर्यो, अर्को इयर पाउनु पर्यो, त्यो टाइपको क्वालिटीको फिल्म बनाउनु पर्यो, दर्शकलाई तान्नु पर्यो, इन्भेस्टर गरेको इन्भेस्टरको पैसा रिटर्न आउनु पर्यो जस्तो मलाई चाहिँ लाग्छ।
हिजोको दिनभन्दा आजको दिन त फरक छ प्राविधिक रूपमा पनि।
एकदम हजुर।
जस्तो तपाईँको यो फिल्मलाई चाहिँ कति लगानीमा बनिसकेको र तामाङ चलचित्र बन्नको लागि कति लगानी पर्छ?
मैले चाहिँ त्यस्तै 5 वर्षको अन्तरालमा चाहिँ तामाङ फिल्ममा फेरि म रिटर्न ब्याक आएँ होइन। अब पहिलाको टेक्नोलोजी, पहिलाको कुराहरू त मैले गरेर मिल्दैन, अहिले हरेक कुरामा चेन्ज आइसकेको छ होइन। त्यही भएर तामाङ फिल्म अहिलेको रेसियोमा चाहिँ मेरो तामाङ फिल्म लगभग 2टा जति बन्थ्यो होला, मैले यो तामाङ म्हारमेनमा लगानी गरेको हिसाबले चाहिँ होइन, त्यो हिसाबले मैले लगानी गरेको छ। जहाँसम्म लाग्छ हाम्रो तामाङ सोसाइटीहरू वर्ल्ड वाइडमा छ होइन, हामीले धेरै ठाउँमा पनि कुरा गरिसकेको छ। अब लगानी उठाउनु पर्छ, एउटा आदिवासी जनजाति तामाङ फिल्म हो होइन, हाम्रो अलिकति मार्केट चाहिँ अलिकति कन्सन्ट्रेट छ, हामीसँग एकदम सानो छ। त्यही भएर हाम्रो विभिन्न सङ्घ संस्थासँग चाहिँ हामी कोअर्डिनेसन गऱ्यो भने चाहिँ हाम्रो तामाङ फिल्मको पनि बजार राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले अलिकति इन्भेस्ट पनि मैले 25 एबभ गरेको छु होइन, लाख एबभ गरेको छ फिल्ममा। राम्रो भयो भने उठ्छ जस्तो मलाई लाग्छ। तर हामीभन्दा पनि हामी लगानीकर्ता, हामी कथा लेख्ने डाइरेक्टर भन्दा पनि अहिले अडियन्सहरू चाहिँ यति धेरै बुझ्ने भएको छ कि यति धेरै उनीहरूको दिमाग चाहिँ यस्तो यो पछि यो सेट हुन्छ भन्ने चाहिँ दर्शकको दिमाग भइसकेपछि त्यसलाई चाहिँ हामीले मान्छेको दिमाग, मान्छेको अहिले ऊ हेरेर चाहिँ हामीले फिल्म बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि दर्शकको माग अनुसारको तामाङ चलचित्र बनेको छैन,
हजुर, बनेको होला, तर म्हारमेन चाहिँ त्यो भित्रमा पर्छ जस्तो लाग्छ मलाई।
दर्शकको रोजाइमा।
रजैमा पर्छ।
अहिले भनौँ न तपाईँहरू च्यारिटी सोमा मात्र सीमित हुनुहुन्छ होइन, अब धेरै इभेन्टहरू गरिसक्नु भएको छ, त्यो हिसाबमा अझै तपाईँको तामाङ चलचित्रको जुन मार्केटलाई, बजारलाई किन तपाईँहरू खुम्चाइराख्नु भएको छ?
हजुर हजुर,
भनेको जस्तो त फराकिलो त छैन पक्कै।
यस्तो यो त
आज तपाईँलाई भन्ने हो भने एकटा कलाकारले खेलेको तपाईँकै फिल्म अर्को कलाकारहरू आएर हेर्न हिचकिचाउँदो रहेछ नि, यो के हो यो खास कारण चाहिँ?
यो नेपाली समाजमा यो क्रिटिसाइज त हुनुपर्छ, तर हाम्रोमा चाहिँ क्रिटिसाइज अलिकति पोजिटिभ भन्दा पनि क्रिटिसाइज अलिकति बढी भएको होला कि जस्तो मलाई लाग्छ। तर मेरो विचारमा चाहिँ त्यो बोथ दुइटै कुरा हुनुपर्छ, क्रिटिसाइज पनि हुनुपर्छ, आलोचना पनि हुनुपर्यो, अनि के अरे राम्रो कुरा पनि हुनुपर्यो होइन। तर यहाँ चाहिँ अलि धेरैभन्दा धेरै चाहिँ क्रिटिसाइज हुन्छ होइन, त्यो भएको पनि स्वाभाविकै हो, किनभने हाम्रो जनचासो हाम्रो तामाङ फिल्म इन्डस्ट्रीमा चाहिँ अब हाम्रो राम्रो छ नि त, हाम्रो मार्केट राम्रो छ, त्यही भएर क्रिटिसाइज भएको। तर राम्रोलाई त राम्रै भनिन्छ, नराम्रोलाई नराम्रै भन्ने कुराले त हामीले एक्सेप्ट गर्नु पर्यो नि त। मलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। भोलि म्हारमेन हेरिसके पछाडि कतिजनालाई यो भए हुन्थ्यो, यो भए हुन्थ्यो भन्ने त मान्छेको धेरैजनामा हाम्रो यो 5वटा औँलामा त हाम्रो नङ यो सबै फरक छ भनेको मान्छेको फरक हुनसक्छ नि त। त्यो विचारलाई चाहिँ हामीले एक्सेप्ट गर्ने अनि डिसिजन हामीले कसरी गर्ने भन्ने पनि लाग्छ। तर सकभर चाहिँ हामी तामाङ फिल्ममा यसले क्रिटिसाइज गर्यो, यसले गर्यो भन्दा पनि हामीले कसरी तामाङ फिल्मलाई चाहिँ अझ बेस्ट बनाउने भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ। त्यसपछि त हामी राम्रो बनिहाल्छ जस्तो मलाई लाग्छ।
तपाईँहरू यतिखेर प्रचार प्रसारमै हुनुहुन्छ होइन?
हजुर, धेरै बिजी।
19 गते चाहिँ यहाँको चलचित्र राष्ट्रिय नाचघरमा प्रदर्शन हुन्छ।
हजुर हजुर,
जस्तो तपाईँहरूले जहिले पनि नाचघरमा मात्र गर्नुहुन्छ अथवा कुनै हलमा मात्र, तर तामाङ समुदायभित्र जहाँ बस्ती छन् नि त्यहाँ लगेर तपाईँहरूले चाहिँ कम्तीमा तामाङ फिल्महरू देखाउनु भयो भने अझ तपाईँहरूले मार्केट पाउनुहुन्छ होला।
त्यो गर्नेवालामा छु। किनभने सुरुमा चाहिँ के भयो भने हाम्रो आम तामाङ दर्शकहरूको चाहिँ जहाँसम्म लाग्छ सो चाहिँ नाचघरमा चाहिँ तामाङ फिल्मको के अरे प्रिमियर सो हुन्छ भन्ने त्यो भयो। त्योभन्दा अगाडि पनि धेरै फिल्महरू नाचघरमा मात्रै होइन कि अरू जय नेपालतिर, विश्वज्योतितिर, अरू ठाउँ धेरै ठाउँहरूमा देखेको पनि थिएँ, गएको पनि छु, मैले लाइभ देखेको पनि छु। तर अहिले चाहिँ अब तामाङ फिल्म यो कोभिड पछाडि तामाङ फिल्म एकदम कम भयो नि त। कम भएको हिसाबले चाहिँ धेरैजनाले प्रायोरिटी चाहिँ नाचघरलाई नै दियो, सबैजनाको प्रायोरिटीको ठाउँ भयो। त्यही भएर चाहिँ हामीले चाहिँ म्हारमेनलाई पनि अब नाचघरै बेस्ट लाग्यो। अरू ठाउँ पनि हामीले हायर गर्न सक्थ्यो, लिजमा लिन सक्थ्यो नि त होइन। तर हामीले चाहिँ हाम्रो तामाङ अडियन्सलाई चाहिँ टार्गेट गरेर चाहिँ नाचघरमै गर्ने हो। अनि त्यहाँ चाहिँ हामी रेड कार्पेट ओछ्याएर अलि अरू तामाङ फिल्मभन्दा चाहिँ अलिकति फरक स्टाइलले चाहिँ हामीले त्यहाँ चाहिँ हामी रिप्रेजेन्ट हुनेछौँ भन्ने प्लान पनि गरेको छु होइन।
त्यही तयारीमा हुनुहुन्छ।
तयारीमा छु। त्यही भएर अब नेक्स्टमा चाहिँ हामीले म्हारमेन चाहिँ अब तामाङको तपाईँको धेरै पब्लिसेसन भएको पोखरा होइन, हेटौडा, त्यसपछि अरू ठाउँहरू हामी त्यो ठाउँलाई पनि हामीले टार्गेट गर्दैछ, प्लानिङ गर्दैछ। त्यसपछि हामी विदेशतिर पनि होइन, ठाउँ ठाउँमा हामीले चाहिँ प्रिमियर सो गर्नेवालामा छु।
तामाङभित्र रहेको कलाकारहरूको आर्थिक अवस्था चाहिँ कस्तो हुन्छ आज टिक्न बिक्नको लागि, जो सधैँदेखि रहनको लागि? कतिपय हामी हेर्छौँ भने फिल्म खेलेको देख्छौँ तर पारिश्रमिक नपाएकाहरू पनि देख्छौँ होइन, कतिले पाएका पनि होलान्, तर बजेट हेर्दाखेरि पनि र भोलि तपाईँहरू लगाइराख्दाखेरि तपाईँहरूको लगानी उठ्ने नउठ्ने भन्ने कुरा पनि तपाईँहरूलाई चुनौती छ।
हजुर हो, हजुर
तर त्यो कलाकारहरूलाई चाहिँ तपाईँहरूले जुन फिल्म खेलाइसकेपछि तपाईँ प्रोड्युसरको हिसाबमा जस्तो उहाँहरूको पारिश्रमिक चाहिँ दिनुहुन्छ कि भन्न?
एकदम। हामीले म्हारमेन बनाउँदाखेरि म बिफोर 2008देखि मैले तामाङ फिल्महरू 14-15वटा मैले मेन रोलमै भूमिका गरेर आइसकेको छ। तर मलाई चाहिँ कहिले पनि आर्थिकमा तामाङ फिल्ममा मेरो पारिश्रमिकको कुरामा चाहिँ मलाई त्यस्तो गाह्रो पनि भएन। तर सानोतिनो त्यो 2-4 हजारमा अड्किने मान्छे पनि म एकदम परेन होइन। अब त्यस्तो प्रब्लमहरू पनि आयो होला, तर मलाई चाहिँ कहिले पनि त्यो ब्याकमा गएर तामाङ फिल्म यस्तो उस्तो यस्तो भयो भनेर मैले त्यसरी गरे पनि छैन। मैले आफ्नो म आफैले भाग्यमानी पनि ठान्छु त्यो कुराले। जब मैले हामी यो 5 वर्षको ग्यापमा मैले यो म्हारमेन बनाएँ, म आफै पहिला पनि हामीले प्राङमुलमहङ आफैले निर्माण पनि गरे हो, हामी 4जना साथी मिलेर होइन। त्यहाँ पनि त्यस्तो प्रब्लम भएन। जब अहिले म्हारमेन बनाउँदाखेरि हामीले प्रत्येक आर्टिस्टहरूलाई गीत लेख्ने लिरिक्सदेखि हामी इच एन्ड एभ्रिथिङमा चाहिँ हामीले पेमेन्ट गरेर आएको हो होइन। त्यस्तो प्रब्लम पनि हामीलाई कहिले क्रिएट भएन। तब अब चाहिँ हामीलाई अब ठुलै समस्या भनौँ न, हामीले तामाङ यति धेरै इन्भेस्ट गरेको छु तामाङ फिल्ममा म्हारमेनमा, तर यसलाई कसरी हामीले इन्भेस्टलाई चाहिँ हामीले रिटर्न ब्याक गर्ने भन्ने प्लानमा, त्यो प्लानसहित चाहिँ हामी लाग्नेछ। त्यो अनुसारले चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि, मुभी बनाउँदाखेरि विदाउट प्लानमा गऱ्यो भने अलिक त्यो अनसक्सेस हुन्छ होइन। प्लानमा गऱ्यो भने सक्सेस हुनसक्छ, तर त्यसमा पनि हाम्रो स्टोरी कस्तो छ अनि कसले डाइरेक्सन गरेको, स्टोरी कसको हो भन्ने कुरामा पनि आम दर्शकले पनि सोध्छ, हामी निर्माण पक्षले पनि हेर्छौँ होइन। त्यो कुरा सबै कुराले चाहिँ चेक एन्ड ब्यालेन्स भयो भने चाहिँ फिल्म पनि चल्छ, त्यो हाम्रो के अरे लगानी गरेको इन्भेस्ट पनि रिटर्न आउँछ जस्तो मलाई लाग्छ।
अन्तिममा के भन्नुहुन्छ फिल्म म्हारमेनको विषयमा दर्शकको लागि?
फेरि पनि लसो फ्याफुला अनि नमस्कार भन्न चाहन्छु। यही असोज 19 गते राष्ट्र नाचघर जमलमा म्हारमेनको प्रिमियर सो हुँदैछ। तपाईँहरू सम्पूर्ण दर्शकलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु। लसो फ्याफुल्ला अनि थुछेछे।
यहाँको विशेष समयको लागि यहाँलाई विशेष धन्यवाद।
लसो फ्याफुल्ला, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ?
अहिले मेरो तामाङ कथानक चलचित्र म्हारमेन आउँदैछ, त्यसमै बिजी छु।
जस्तो म्हारमेनमा चाहिँ कस्तो खालको कथा पाइन्छ, कस्तो खालको परिवेश पाइन्छ तामाङ समुदायभित्रको?
तामाङ प्लस नेपाली सोसाइटीमा भएको आर्थिक, सामाजिक, सांस्कृतिक हैन, शैक्षिकको मुद्दाहरू चाहिँ म्हारमेनमा उठाएको छ हैन। त्यो सबै मसलायुक्त फिल्म चाहिँ म्हारमेनमा पाइन्छ।
मौलिकतापन भनेको चाहिँ कतिको छ यो फिल्मभित्र?
अब त्यस्तै मौलिकता भनेको टिपिकल चाहिँ छैन हैन, तर हाम्रो सिन्धुपाल्चोकतिर चलिआएको त्यहाँको मौलिकताहरू चाहिँ तामाङको डम्फुहरू, त्यहाँ बिहे गर्दाखेरि हैन हाम्रो संस्कारहरू हुन्छ नि, त्यो संस्कारहरू चाहिँ त्यो फिल्ममा चाहिँ पाइन्छ। जुन जिल्लामा, जुन जिल्ला, विभिन्न जिल्लाहरूमा हाम्रो त अलिकति फरक छ नि संस्कारहरू हाम्रो तामाङहरूको, जस्तै रसुवामा अलिकति फरक छ, दोलखामा फरक छ, काभ्रेमा फरक छ हैन, तपाईँको के अरे यता धादिङमा फरक छ भन्नाले र तपाईँको सिन्धुपाल्चोक जिल्लामा के रहन्छन्, त्यहाँको मौलिकता के छ, संस्कृतिहरू हैन, त्यो कुरा चाहिँ हाम्रो फिल्ममा चाहिँ पाइन्छ, म्हारमेनमा चाहिँ पाइन्छ। हजुर
तपाईँलाई यो चलचित्र ल्याउनको लागि निकै समय लाग्यो, लगभग 6 वर्षको हाराहारी भइसकेको छ हैन।
हजुर,
6 वर्ष पछाडि फिल्मलाई बल्ल हलसम्म ल्याउने प्रयास गर्नुभएको छ, किन ढिलो भयो?
खासै 6 वर्ष चाहिँ भएन हैन, हाम्रो लगभग 5 वर्ष पनि पुरा भएको छैन त्यो फिल्म, किन 6 वर्ष होइन 4 वर्ष चाहिँ हो कि खास हैन। अनि बिचमा के भयो भने हाम्रो सुटिङ स्पोट चाहिँ लोकेसन चाहिँ धेरै ठाउँमा भयो, तपाईँको यता के अरे इन्डियाको बोर्डरमा भयो, अनि त्यसपछि दोलखामा भयो, त्यसपछि तपाईँको सिन्धुपाल्चोकमा भयो, काठमाडौँमा भयो। अनि हामीले एउटा यता गाउँको सिनहरू चाहिँ सबै कम्प्लिट खिचेर आइसके पछाडि हामी काठमाडौँमा मुभ भयो। मुभ भइसके पछाडि चाहिँ हामी चाहिँ अब एउटा यो फिल्म भन्ने चिज चाहिँ अब not a joke होइन, त्यही भएर युनिटको कुरा हुन्छ, डाइरेक्टरको कुरा हुन्छ, सबै कुराको टाइमिङहरू मिलेन। टाइमिङ नमिलेर भोलि गर्ने पर्सि भन्दा भन्दै यति 4 इयर्स चाहिँ हाम्रो टाइम गएको नै हामीलाई थाहा भएन, त्यही भएर चाहिँ ग्याप भएको हो। तर ग्याप भएको अब ढिलो आयो तर एकदम कडा आउँछ, झकास आउँछ भने जस्तै त्यस्तो हुन्छ तपाईँको म्हारमेन चाहिँ।
जस्तो पछिल्लो समय जति तामाङ फिल्महरू बनिसकेको छ र आइसकेको छ नि, जुन फिल्म हेर्दाखेरि हामीले क्वालिटी भन्दा पनि क्वान्टिटीमा मात्र ध्यान दिएको हो कि पनि लागिरहेछ।
हजुर हजुर,
यस भोलि तपाईँको त 4 वर्ष अगाडि बनिसकेको हो होइन, पक्कै पनि त्योभित्र के होला अपेक्षा गरौँ।
एक्ज्याक्टली, हजुर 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 हजुर।
त्यो क्वालिटी र क्वान्टिटीमा जाँदाखेरि तपाईँहरू क्वान्टिटीमा मात्र ध्यान दिएको हो कि जस्तो लाग्छ।
I think एकदम तपाईँको त्यो क्वेसन चाहिँ मलाई जायज लाग्यो हो। तामाङ फिल्महरू यति धेरै बनिरहेछ तर क्वालिटी भन्दा क्वान्टिटी, तर म्हारमेन मुभीमा चाहिँ अब तपाईँको पटकथा, संवाद होइन, तपाईँको स्टोरी कन्सेप्ट नै मेरो आफ्नै हो होइन। त्यसपछि अर्को कुरा चाहिँ तपाईँको के छ भने तामाङ फिल्ममा जो इन्भेस्टरले, जुन लगानीकर्ताले होइन, निर्माताले लगानी गर्यो, त्यो इन्भेस्ट चाहिँ अब रिटर्न नआएको हिसाबले त्यो क्वान्टिटी के अरे क्वान्टिटी चाहिँ भयो तर क्वालिटी भएन, त्यो हिसाबले हो कि भन्ने मलाई आफूलाई पनि फिल भयो होइन।
फिल्ममा त तपाईँ आफैले लगानी गर्नुभएको छ, तपाईँ आफै प्रड्युसर हुनुहुन्छ, पक्कै पनि यसमा त्यो चाहिँ नहोला, केही चिजहरू पाउँछौँ नै।
म आफै हो पनि। हजुर हजुर हजुर, मलाई जहाँसम्म धेरै पाउँछ, किनभने मैले अघि नै भनिहाल्यो धेरै मसलायुक्तले बनेको छ, अनि त्यसमा डाइरेक्टर अजय स्याङतन हुनुहुन्छ होइन, अनि त्यसपछि अब स्क्रिप्ट राइटर हुनुहुन्छ पटकथा तपाईँको ऋतुराज पाखरिन दोर्जे के अरे दोर्जे तामाङ सर हुनुहुन्छ, उहाँहरूको स्क्रिप्ट होइन। धेरै समयको होमवर्क पछाडि चाहिँ हामी स्पोर्टमा गयौँ। जहाँसम्म लाग्छ म्हारमेन चाहिँ अलिकति छुट्टै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
दर्शकले यो फिल्म हेरिसके पछाडि के म्यासेज पाउनुहुन्छ?
अब हाम्रो देशको स्थिति, राजनीतिमा नेताहरू होइन, अब त्यस पछाडि हामी आर्थिक अवस्थामा हामी कति कमजोर छौँ, अनि हामी अशिक्षाबाट कति वञ्चित भएको छ, मान्छेको ललाइ फलाइमा फकाएर हामी एउटा प्रलोभनमा फसेर हामी हाम्रो स्थिति कहाँदेखि कहाँ पुग्छौँ होइन, एउटा राम्रो गुड न्युज पाउनुहुन्छ। त्यहाँबाट धेरै दिदीबहिनीहरूले हाम्रो समाजले चाहिँ एउटा एजुकेसनमा अनि आर्थिकमा अनि सामाजिक कुरामा, राजनीतिक कुरामा चाहिँ हामी अझै पनि त्यही ठाउँमा छ कि अब यहाँबाट चाहिँ धेरै कुराहरूको शिक्षा पाउँछ।
आदिवासी जनजाति चलचित्र महासङ्घ पनि होला, महोत्सव पनि गर्ने गरिन्छ, तर तामाङ फिल्महरू चाहिँ होइन बनेको हिसाबमा अघि नै क्वालिटी र क्वान्टिटी त आइहाल्यो, तर तपाईँहरूलाई अवार्डहरू चाहिँ नपाउँदो रहेछ नि।
हजुर छ। हजुर।
खास चाहिँ त्योभित्र पनि के पक्ष विपक्ष हुन्छ? जस्तो कम नै परेको देख्यौँ नि त अवार्डको लागि दर्शकको आधारमा चाहिँ तपाईँ अवार्ड दिएको देख्यौँ, दर्शकको आधारमा दिने कि त्योभित्र जे चिज छ, जे चाहिने चिजहरू छ त्यो हेरेर दिने हो?
त्यो भित्र दर्शकभन्दा पनि त्यो फिल्मभित्र फिल्म डाइरेक्टरले त्यो फिल्म कसरी मेक गर्नुभएको छ होइन, मेकिङ गर्नुभएको छ, कथावस्तु कस्तो छ, अब त्यो हिसाबले दिने हो होइन। तर मैले चाहिँ त्यो फिल्म हेरेको छैन। अब आदिवासी जनजाति अब महासङ्घ छ होइन, त्यहाँबाट वर्षैपछि गर्नुहुन्छ, तर हाम्रो म्हारमेन चाहिँ I think पर्छ जस्तो लाग्छ। तर पर्नु पर्यो नि, तामाङको फिल्म चाहिँ बेस्ट फिल्म भएर अवार्ड पाउनु पर्यो, अर्को इयर पाउनु पर्यो, त्यो टाइपको क्वालिटीको फिल्म बनाउनु पर्यो, दर्शकलाई तान्नु पर्यो, इन्भेस्टर गरेको इन्भेस्टरको पैसा रिटर्न आउनु पर्यो जस्तो मलाई चाहिँ लाग्छ।
हिजोको दिनभन्दा आजको दिन त फरक छ प्राविधिक रूपमा पनि।
एकदम हजुर।
जस्तो तपाईँको यो फिल्मलाई चाहिँ कति लगानीमा बनिसकेको र तामाङ चलचित्र बन्नको लागि कति लगानी पर्छ?
मैले चाहिँ त्यस्तै 5 वर्षको अन्तरालमा चाहिँ तामाङ फिल्ममा फेरि म रिटर्न ब्याक आएँ होइन। अब पहिलाको टेक्नोलोजी, पहिलाको कुराहरू त मैले गरेर मिल्दैन, अहिले हरेक कुरामा चेन्ज आइसकेको छ होइन। त्यही भएर तामाङ फिल्म अहिलेको रेसियोमा चाहिँ मेरो तामाङ फिल्म लगभग 2टा जति बन्थ्यो होला मैले यो तामाङ म्हारमेनमा लगानी गरेको हिसाबले चाहिँ होइन, त्यो हिसाबले मैले लगानी गरेको छ। जहाँसम्म लाग्छ हाम्रो तामाङ सोसाइटीहरू वर्ल्ड वाइडमा छ होइन, हामीले धेरै ठाउँमा पनि कुरा गरिसकेको छ। अब लगानी उठाउनु पर्छ, एउटा आदिवासी जनजाति तामाङ फिल्म हो होइन, हाम्रो अलिकति मार्केट चाहिँ अलिकति कन्सन्ट्रेट छ, हामीसँग एकदम सानो छ। त्यही भएर हाम्रो विभिन्न सङ्घ संस्थासँग चाहिँ हामी कोअर्डिनेसन गऱ्यो भने चाहिँ हाम्रो तामाङ फिल्मको पनि बजार राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले अलिकति इन्भेस्ट पनि मैले 25 एबभ गरेको छु होइन, लाख एबभ गरेको छ फिल्ममा। राम्रो भयो भने उठ्छ जस्तो मलाई लाग्छ। तर हामीभन्दा पनि हामी लगानीकर्ता, हामी कथा लेख्ने डाइरेक्टर भन्दा पनि अहिले अडियन्सहरू चाहिँ यति धेरै बुझ्ने भएको छ कि यति धेरै उनीहरूको दिमाग चाहिँ यस्तो यो पछि यो सेट हुन्छ भन्ने चाहिँ दर्शकको दिमाग भइसकेपछि त्योलाई चाहिँ हामीले मान्छेको दिमाग, मान्छेको अहिले ऊ हेरेर चाहिँ हामीले फिल्म बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि दर्शकको माग अनुसारको तामाङ चलचित्र बनेको छैन
हजुर, बनेको होला, तर म्हारमेन चाहिँ त्यो भित्रमा पर्छ जस्तो लाग्छ मलाई।
दर्शकको रोजाइमा।
रजैमा पर्छ।
अहिले भनौँ न तपाईँहरू च्यारिटी सोमा मात्र सीमित हुनुहुन्छ होइन, अब धेरै इभेन्टहरू गरिसक्नु भएको छ, त्यो हिसाबमा अझै तपाईँको तामाङ चलचित्रको जुन मार्केटलाई, बजारलाई किन तपाईँहरू खुम्चाइराख्नु भएको छ?
हजुर हजुर।
भनेको जस्तो त फराकिलो त छैन पक्कै।
यस्तो यो त
आज तपाईँलाई भन्ने हो भने एकटा कलाकारले खेलेको तपाईँकै फिल्म अर्को कलाकारहरू आएर हेर्न हिचकिचाउँदो रहेछ नि, यो के हो यो खास कारण चाहिँ?
यो नेपाली समाजमा यो क्रिटिसाइज त हुनुपर्छ, तर हाम्रोमा चाहिँ क्रिटिसाइज अलिकति पोजिटिभ भन्दा पनि क्रिटिसाइज अलिकति बढी भएको होला कि जस्तो मलाई लाग्छ। तर मेरो विचारमा चाहिँ त्यो बोथ दुइटै कुरा हुनुपर्छ, क्रिटिसाइज पनि हुनुपर्छ, आलोचना पनि हुनुपर्यो, अनि के अरे राम्रो कुरा पनि हुनुपर्यो होइन। तर यहाँ चाहिँ अलि धेरैभन्दा धेरै चाहिँ क्रिटिसाइज हुन्छ होइन, त्यो भएको पनि स्वाभाविकै हो, किनभने हाम्रो जनचासो हाम्रो तामाङ फिल्म इन्डस्ट्रीमा चाहिँ अब हाम्रो राम्रो छ नि त, हाम्रो मार्केट राम्रो छ, त्यही भएर क्रिटिसाइज भएको। तर राम्रोलाई त राम्रै भनिन्छ, नराम्रोलाई नराम्रै भन्ने कुराले त हामीले एक्सेप्ट गर्नु पऱ्यो नि त। मलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। भोलि म्हारमेन हेरिसके पछाडि कतिजनालाई यो भए हुन्थ्यो, यो भए हुन्थ्यो भन्ने त मान्छेको धेरैजनामा हाम्रो यो 5वटा औँलामा त हाम्रो नङ यो सबै फरक छ भनेको मान्छेको विचारहरू फरक हुनसक्छ नि त। त्यो विचारलाई चाहिँ हामीले एक्सेप्ट गर्ने अनि डिसिजन हामीले कसरी गर्ने भन्ने पनि लाग्छ। तर सकभर चाहिँ हामी तामाङ फिल्ममा यसले क्रिटिसाइज गर्यो, यसले गर्यो भन्दा पनि हामीले कसरी तामाङ फिल्मलाई चाहिँ अझ बेस्ट बनाउने भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ। त्यसपछि त हामी राम्रो बनिहाल्छ जस्तो मलाई लाग्छ।
तपाईँहरू यतिखेर प्रचार प्रसारमै हुनुहुन्छ होइन?
हजुर, धेरै बिजी।
19 गते चाहिँ यहाँको चलचित्र राष्ट्रिय नाचघरमा प्रदर्शन हुन्छ।
हजुर हजुर,
जस्तो तपाईँहरूले जहिले पनि नाचघरमा मात्र गर्नुहुन्छ अथवा कुनै हलमा मात्र, तर तामाङ समुदायभित्र जहाँ बस्ती छन् नि त्यहाँ लगेर तपाईँहरूले चाहिँ कम्तीमा तामाङ फिल्महरू देखाउनु भयो भने अझ तपाईँहरूले मार्केट पाउनुहुन्छ होला।
त्यो गर्नेवालामा छु। किनभने सुरुमा चाहिँ के भयो भने हाम्रो आम तामाङ दर्शकहरूको चाहिँ जहाँसम्म लाग्छ सो चाहिँ नाचघरमा चाहिँ तामाङ फिल्मको के अरे प्रिमियर सो हुन्छ भन्ने त्यो भयो। त्योभन्दा अगाडि पनि धेरै फिल्महरू नाचघरमा मात्रै होइन कि अरू जय नेपालतिर, विश्वज्योतितिर, अरू ठाउँ धेरै ठाउँहरूमा देखेको पनि थिएँ, गएको पनि छु, मैले लाइभ देखेको पनि छु। तर अहिले चाहिँ अब तामाङ फिल्म यो कोभिड पछाडि तामाङ फिल्म एकदम कम बन्यो नि त। कम भएको हिसाबले चाहिँ धेरैजनाले प्रायोरिटी चाहिँ नाचघरलाई नै दियो, सबैजनाको प्रायोरिटीको ठाउँ भयो। त्यही भएर चाहिँ हामीले चाहिँ म्हारमेनलाई पनि अब नाचघरै बेस्ट लाग्यो। अरू ठाउँ पनि हामीले हायर गर्न सक्थ्यो, लिजमा लिन सक्थ्यो नि त होइन। तर हामीले चाहिँ हाम्रो तामाङ अडियन्सलाई चाहिँ टार्गेट गरेर चाहिँ नाचघरमै गर्ने हो। अनि त्यहाँ चाहिँ हामी रेड कार्पेट ओछ्याएर अलि अरू तामाङ फिल्मभन्दा चाहिँ अलिकति फरक स्टाइलले चाहिँ हामीले त्यहाँ चाहिँ हामी रिप्रेजेन्ट हुनेछौँ भन्ने प्लान पनि गरेको छु होइन।
त्यही तयारीमा हुनुहुन्छ।
तयारीमा छु। त्यही भएर अब नेक्स्टमा चाहिँ हामीले म्हारमेन चाहिँ अब तामाङको तपाईँको धेरै पब्लिसन भएको पोखरा होइन, हेटौँडा, त्यसपछि अरू ठाउँहरू हामी त्यो ठाउँलाई पनि हामीले टार्गेट गर्दैछ, प्लानिङ गर्दैछ। त्यसपछि हामी विदेशतिर पनि होइन, ठाउँ ठाउँमा हामीले चाहिँ प्रिमियर सो गर्नेवालामा छु।
तामाङभित्र रहेको कलाकारहरूको आर्थिक अवस्था चाहिँ कस्तो हुन्छ आज टिक्न बिक्नको लागि, जो सधैँदेखि रहनको लागि? कतिपय हामी हेर्छौँ भने फिल्म खेलेको देख्छौँ तर पारिश्रमिक नपाएकाहरू पनि देख्छौँ होइन, कतिले पाएको पनि होलान्, तर बजेट हेर्दाखेरि पनि र भोलि तपाईँहरू लगाइराख्दाखेरि तपाईँहरूको लगानी उठ्ने नउठ्ने भन्ने कुरा पनि तपाईँहरूलाई चुनौती छ।
हजुर हो, हजुर
तर त्यो कलाकारहरूलाई चाहिँ तपाईँहरूले जुन फिल्म खेलाइसकेपछि तपाईँ प्रोड्युसरको हिसाबमा जस्तो उहाँहरूको पारिश्रमिक चाहिँ दिनुहुन्छ कि हुन्न?
एकदम। हामीले म्हारमेन बनाउँदाखेरि म बिफोर 2008देखि मैले तामाङ फिल्महरू 14-15वटा मैले मेन रोलमै भूमिका गरेर आइसकेको छ। तर मलाई चाहिँ कहिले पनि आर्थिकमा तामाङ फिल्ममा मेरो पारिश्रमिकको कुरामा चाहिँ मलाई त्यस्तो गाह्रो पनि भएन। तर सानोतिनो त्यो 2-4 हजारमा अड्किने मान्छे पनि म एकदम परेन होइन। अब त्यस्तो प्रब्लमहरू पनि आयो होला, तर मलाई चाहिँ कहिले पनि त्यो ब्याकमा गएर तामाङ फिल्म यस्तो उस्तो यस्तो भयो भनेर मैले त्यसरी गरे पनि छैन। मैले आफ्नो म आफैले भाग्यमानी पनि ठान्छु त्यो कुराले। जब मैले हामी यो 5 वर्षको ग्यापमा मैले यो म्हारमेन बनाएँ, म आफै पहिला पनि हामीले प्राङमुलमहङ आफैले निर्माण पनि गरे हो, हामी 4जना साथी मिलेर होइन। त्यहाँ पनि त्यस्तो प्रब्लम भएन। जब अहिले म्हारमेन बनाउँदाखेरि हामीले प्रत्येक आर्टिस्टहरूलाई गीत लेख्ने लिरिक्सदेखि हामी इच एन्ड एभ्रिथिङमा चाहिँ हामीले पेमेन्ट गरेर आएको हो होइन। त्यस्तो प्रब्लम पनि हामीलाई कहिले क्रिएट भएन। तब अब चाहिँ हामीलाई अब ठुलै समस्या भनौँ न, हामीले तामाङ यति धेरै इन्भेस्ट गरेको छु तामाङ फिल्ममा म्हारमेनमा, तर यसलाई कसरी हामीले इन्भेस्टलाई चाहिँ हामीले रिटर्न ब्याक गर्ने भन्ने प्लानमा, त्यो प्लानसहित चाहिँ हामी लाग्नेछ। त्यो अनुसारले चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि, मुभी बनाउँदाखेरि विदाउट प्लानमा गऱ्यो भने अलिक त्यो अनसक्सेस हुन्छ होइन, प्लानमा गऱ्यो भने सक्सेस हुनसक्छ। तर त्यसमा पनि हाम्रो स्टोरी कस्तो छ अनि कसले डाइरेक्सन गरेको, स्टोरी कसको हो भन्ने कुरामा पनि आम दर्शकले पनि सोध्छ, हामी निर्माण पक्षले पनि हेर्छौँ होइन। त्यो कुरा सबै कुराले चाहिँ चेक एन्ड ब्यालेन्स भयो भने चाहिँ फिल्म पनि चल्छ, त्यो हाम्रो के अरे लगानी गरेको इन्भेस्ट पनि रिटर्न आउँछ जस्तो मलाई लाग्छ।
अन्तिममा के भन्नुहुन्छ फिल्म म्हारमेनको विषयमा दर्शकको लागि?
फेरि पनि लसो फ्याफुला अनि नमस्कार भन्न चाहन्छु। यही असोज 19 गते राष्ट्र नाचघर जमलमा म्हारमेनको प्रिमियर सो हुँदैछ। तपाईँहरू सम्पूर्ण दर्शकलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु। लसो फ्याफुला अनि थुछेछे।
यहाँको विशेष समयको लागि यहाँलाई विशेष धन्यवाद।
Thank you so much.